राधे राधे सम्पूर्ण भक्त सज्जन वृन्दहरू, आज हामी पुनः श्री पुरुषोत्तम मासको व्रतकथा तृतीय दिवसको लिएर आइसकेका छौँ। सम्पूर्णले आफ्नो मनलाई एकचित्त बनाएर यस दिव्य पावन कथालाई श्रवण गर्नुहोला। ओम श्रीमत् चन्दन चर्चित उज्ज्वल वपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी भारा भ्रमरी मुखरी कृतां दूरीकरतु दूरीतं गौरी चरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानीकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परामस्मत् गुरुभ्यो नमः। आज तृतीय दिवसमा तृतीय अध्यायको कथामा यहाँ ऋषिहरू भन्दै हुनुहुन्छ, नारायणो नरसखो यदुवाच शुभं वचः नारदाय महाभागो तन्नो वदस विस्तरम्। नारायणका परम सखा परम मित्र नरले के चाहिँ भन्नुभयो त? नारदजीले के प्रश्न गर्नुभयो र नर नारायणले बद्रिकाश्रममा नारदजीलाई के भन्नुभयो? यो प्रश्न सुतजीलाई गरिसकेपछि सुतजी भन्नुहुन्छ, श्रूयताम द्विजसत्तमः। जुन प्रश्न नारदजीले गर्नुभयो जस्तो उत्तर भगवान नर नारायणले दिनुभयो त्यो कुरा तपाईहरुलाई भन्दछु। त्यसलाई एकदमै राम्रो प्रकारले सुन्नुहोस्। यहाँ नर भन्दै हुनुहुन्छ, जुन कुरा हामीले यहाँ गरिरहेका छौँ यही कुरा नै। राज्ञो युधिष्ठिरासैव श्रीकृष्णेन महात्मनः। श्री युधिष्ठिर राजाले श्रीकृष्णलाई यही प्रश्न गर्नुभएको थियो पूर्वकालमा। एकदा धार्मिको राजा जाता शत्रु युधिष्ठिरा दूते पराजिता दुष्टर धार्तराष्ट्रै सलप्रियै। धार्तराष्ट्र धृतराष्ट्रका पुत्र दुर्योधन आदि शकुनी आदिको दूत क्रीडा, त्यो छल क्रीडामा परेका युधिष्ठिरहरू सद्बुद्धि सद्विवेकले ज्ञानले खेलिरहेका थिए भने दुर्योधन आदिहरू छलले द्यूत त्यो जुवा खेलिरहेका थिए। त्यो जुवा हार्दछन्। जुवा हारिसकेपछि उता दुशासनेन दुष्टेन कचे स्वादाय कर्षिता, द्रौपदीको कच कपालमा समातेर दुशासनले खिच्दै त्यो सभामा ल्याउँदछ। आकृष्टानि च वासांसी, आफ्नो उसले द्रौपदीले लगाएका अङ्गवस्त्रहरू पनि खिच्दछ र त्यही समयमा भगवान श्रीकृष्णको आशीर्वाद प्राप्त हुन्छ र श्रीकृष्ण सुरक्षिता प्रभु श्रीकृष्णले रक्षा गरिबक्सन्छ। पश्चात राज्यम परित्यज्य, पछि राज्यलाई त्यागेर काम्यकम वनम, काम्यक नाम गरेको वनमा उनीहरू वनवासका लागि जाँदछन्। अत्यन्त क्लेशमापन्ना उनीहरूले वनवासको समयमा विविध प्रकारले दुःख कष्ट भोग्दछन् र वनका विभिन्न फल कन्दमूलहरू खाएर आफ्नो जीवनलाई व्यतीत गर्दछन्। मानौ कि उनीहरू जंगलमा कपाल लट्टा पालेका जसरी एउटा मत्त हात्तीहरू जंगलमा भ्रमण गर्दछन्, त्यस्तै प्रकारले जंगलमा भ्रमण गर्दछन्। अथ तान दुखितान द्रष्टुम भगवान देवकी सुत, आफ्ना भक्तहरू र आफ्नै फुपूका पुत्रहरू, भाइहरू, भारदारहरू, आफ्ना भक्तहरू त्यहाँ जंगलमा दुःख पाएको देखेर भगवान देवकी सुत श्रीकृष्णलाई एकदमै मन खिन्न हुन्छ र जगामा काम्यकम वनम, मुनिहरूले परिवारित ढाकिएको मुनिद्वारा सज्जित भएको त्यो काम्यक वनमा जाने इच्छा गर्नुहुन्छ भगवान श्रीकृष्ण। जब श्रीकृष्णले त्यहाँ जानुहुन्छ, श्रीकृष्ण प्रेम विह्वला श्रीकृष्णलाई देखिसकेपछि जब मानौ कि प्राण गइसकेको प्राणीमा प्राण आउँदा जसरी झस्किन्छ, त्यस्तै प्रकारले ती पाण्डवहरू पनि श्रीकृष्णलाई देखेर प्राण आए झैँ महसुस गर्दछन्। द्रौपदीं त ननामासु शनै शनै रतन्द्रिताः, सबैले द्रौपदी आदिले भगवान श्रीकृष्णलाई ननामः साष्टाङ्ग दण्डवत नमन गर्दछन्। तान् दृष्ट्वा दुखितान् पार्था रौरवाजिनवास। तिनीहरू कस्ता थिए भने रौरु नाम गरेको मृगको मृगचर्म शरीरमा धारण गरेका, मृगछाला लगाएका, धुली धूसरान रुक्षान सर्वथा समृद्धान सम्पूर्ण दारी केशहरू नमिलाएका, धुल माटोले लपटिएका, जंगलमा बसेका त्यस्ता वनवासी आफ्ना भक्तहरू देखेर पाञ्चालीमपि तन्वङ्गी तादृश दुःख समृद्ध, एकदम पातली भएकी पाञ्चाली द्रौपदी, श्रृङ्गार छैन, पटार छैन, नारीको सौभाग्य, नारीको श्रृङ्गार नै एकदमै ठुलो कुरा हो हैन। श्रृङ्गार बिना कि नारी राम्रै देखिँदैनन्, तर ती जंगलमा लटपटिएकी, फोहोरी मैली देखिएकी तिनलाई देखेर भगवान दुखित एकदम दुःख हुनुहुन्छ। जब ती धृतराष्ट्रहरूले दूत क्रीडामा आफ्ना भक्तहरूलाई यस्तो दुःख दिए भन्ने सम्झेर भगवान चक्रे कोपम विश्वात्मा एकदम भयंकर रिसाउनुहुन्छ। भ्रूभङ्ग कुटिलेक्षण, आफ्ना भ्रुकुटीहरू टेढा टेढा पार्नुहुन्छ। कोटि कराल लालस्य प्रलयाग्नि विधुत्थित, मानव कि प्रलय काल आउन थालिसक्यो त्यस्तो माहौल हुन्छ त्यहाँ। भगवानको त्यो वियोग कस्तो थियो, त्यो रिस कस्तो थियो भने सीता वियोग सन्तप्त साक्षात दाशरथिर्यथा, जस्तो प्रकारले सीतालाई त्यो लङ्केश रावणले हरण गरिसकेपछि भगवान जस्तो प्रकारले रिसाउनु भएको थियो त्यस्तै प्रकारले यहाँ श्रीकृष्ण भगवान पनि रिसाउनुहुन्छ। त्यस्तो देखिसकेपछि भगवानलाई युधिष्ठिर आएर सम्झाउँछन्, कृष्णम तुष्टाव बद्धाञ्जली पुटोभिया, एकदम राम्रो प्रकारले द्रौपदी आदि सबै अर्जुन आएर भन्दछन्। अर्जुन भन्दछन्, हे कृष्ण जगताम नाथ नाथम नाह जगत वही, हे प्रभु हामी त यही संसारभित्रका प्राणी हौं। त्वमेव जगताम पात, तपाईले नै यो संसारको रक्षा गरिबक्सन्छ। यदि तपाई नै रिसाउनु भयो भने, तपाई रिसाउनु भयो भने जस्तो तपाई एकपटक रिसाइदिँदा ब्राह्मण पतनम भवेत्, ब्रह्माजीको पतन भएको थियो। तत्कोपे न भवेत् किं वा को वेदः किं भविष्यति। तपाईको यस्तो क्रोध छ, यो सम्पूर्ण ज्ञान जान्ने पनि तपाई, बनाउने पनि तपाई, तपाई बिना यो हुनै सक्दैन। क्रोधम संहार, क्रोधम संहार, हे प्रभु तपाईले यो क्रोधलाई त्याग दिनुहोस्। त्वद्धीरानां च कोपेन जगत प्रलयो भवेत्, यदि तपाईले एकदम रिसाइराख्नुभयो भने यो संसारमा प्रलय हुनेवाला छ। तसर्थ हे प्रभु तपाईको क्रोधद्वारा प्रलय हुन्छ, प्रलय भएपछि संसारको नाश हुन्छ, संसारको नाश भयो भने संसारभित्र नै हामी छौँ। हाम्रो लागि रिस गर्नुभएको छ, क्रोध गर्नुभएको छ, संसारै नष्ट भयो भने कसलाई चाहिँ तपाईँ कसका भक्त देख्नुहुन्छ? सबै नष्ट हुन्छन् प्रभु, रिसलाई त्याग दिनुहोस् भनेर सम्झाउँदछन्। सर्वतत्त्वज्ञ सर्व कारण कारकम, सम्पूर्ण यो वस्तुहरूको कारण पनि तपाईँ हुनुहुन्छ, सृजन गर्ने पनि तपाईँ हुनुहुन्छ, सम्पूर्ण तपाईँ नै हुनुहुन्छ। सखतम सुकृतम हन्याद, त्यसकारण तपाईँ सम्पूर्णलाई कसरी मार्न सक्नुहुन्छ? अझ भन्नुहुन्छ कि मशकान भस्मसात कर्तुम कोवा दहति मन्दिरम, एउटा मच्छर मार्नका लागि कसले चाहिँ आफ्नो घरै जलाइदिन्छ? कसैले जलाउँदैन एउटा मच्छर मार्न। यो दुर्योधन आदि मच्छर समान हुन्, यिनीहरूलाई मार्नका लागि तपाईँको क्रोधले यो संसारलाई नष्ट गर्नुहुन्छ त प्रभु भनेर भन्दछन्। यस्तो सम्पूर्ण प्रकारले राम्रो प्रकारले स्तुति गरिसकेपछि भगवान आफ्ना भक्तको स्तुति सुनेर भगवान आफ्नो रिसलाई त्याग दिनुहुन्छ। र जब भगवान पहिला रिसाएर एकदम करोडौं सूर्यको तेज ल्याएका भगवान श्रीहरि अब भूत चन्द्रमा इव चन्द्रमा जस्तै शीतल छर्न थाल्नुहुन्छ, एकदम शान्त हुनुहुन्छ। भगवानलाई सब एकदम शान्त भएको देखेर प्रत्युत फुल्ल मुखा सर्वे प्रणयो प्रेम विह्वला, एकदम प्रेमले आह्लादित भएर भगवानलाई हेर्दछन्। श्रीकृष्णम पूजयाम चक्रु वन्यर्मूल फलादिभि, अब जंगलमा के पाउँथ्यो र त्यही फल मूल सबै ल्याएर भगवानलाई सेवा गर्दछन्। भगवानलाई नमन गरिसकेपछि सबैले अब भगवानलाई भन्दछन्। भगवान शान्त हुनुभयो, अब भगवानलाई केही भन्नुपर्छ भन्ने लाग्दछ र सबैले भन्दछन्, हे प्रभु श्रुत्वैवं भगवान दद्यो मुहूर्तम मनसा हरि। यो कसरी जब भगवानलाई शान्त भएको देखेर सबैले प्रश्न गर्दछन्, जस्तो यहाँ प्रश्न गरियो यो मलमास के हो, यसको महत्त्व के हो, यो कसरी आयो, कसरी यसको के फल छ भनेर जसरी तपाईँ ऋषिहरूले हामीलाई प्रश्न गर्नुभएको छ, सुतजी भन्दै हुनुहुन्छ, त्यसरी नै त्यहाँ युधिष्ठिर आदिले सबै पाण्डवहरूले भगवान हरिलाई प्रश्न गरिसकेपछि श्रीकृष्ण हरि एक पटक आफूलाई एक मुहूर्त ध्यान गरेर मुहूर्त मनसा हरि ध्यात्वा ध्यान गरेर एकदम भन्नुहुन्छ। श्रीकृष्ण उवाच राजन महाभागवत्सामो यथा मधुवचः अपूर्वं यकृतो प्रश्नोत्तरं वक्तुमत्सय। हे बाबु, हे युधिष्ठिर, तपाईहरूले जुन प्रश्न गर्नुभएको छ नि यो भन्न नसकिने उत्तर छ।
एष गुह्यतरो लोको ऋषीणामपि दुर्घट। यो प्रश्नको उत्तर त ऋषिहरूले पनि जान्न सक्दैनन्, एकदमै कठिन छ, गुह्य छ, एकदम गुप्त छ, गोपनीय छ। तदुत्तरमतिवोग्रम क्रमशः शृणु सुव्रत। तपाईँहरू मेरो भक्त हुनुहुन्छ, तपाईँहरूले मलाई प्रेमसहित सोध्नुभयो, यसकारण यसको उत्तर म दिन्छु, सुन्नुहोस् भनेर भन्नुहुन्छ। जस्तो प्रकारले मधुवादय मासा लवपक्षासनाडिस, जस्तो प्रकारले मधु माधव आदि वैशाख जेठ आदि मासका देवताहरू छन्, इष्ट छन्, हैन? जस्तो प्रकारले मुहूर्तका देवता छन्, पक्षका देवता छन्, दिनका देवता छन्, रातका देवता छन्, हैन? यो अयनका उत्तरायणका देवता छन्, दक्षिणायनका देवता छन्, युगका देवता छन्, परार्ध आधा युगका देवता छन्, पूर्ण युगका देवता छन्, नदीका इष्ट देवता छन्, हैन? समुद्रका इष्ट देवता छन्, एउटा सानो कूप कुवाका पनि इष्ट देवता छन्, पानी न जमिरहेको त्यस्तो झिल हुन्छ नि जमेको ठाउँको, त्यस्तोको पनि इष्ट देवता हुन्छन्, झरनाको पनि इष्ट देवता हुन्छन्, औषधि ती झाड पतेङ्गर जुन भन्छौँ नि हामीले, ती औषधिहरूका ती बोट वृक्षहरू ती गुल्महरूका पनि इष्ट देवता हुन्छन्, हैन? वनस्पतिका पनि इष्ट देवता हुन्छन्, एउटा गाउँको पनि इष्ट देवता हुन्छन्, हैन? एउटा सानो शिलाको पनि इष्ट देवता हुन्छन्, तिनीमा पनि इष्टको स्वरूप हुन्छ। सबै मूर्तिमन्तम पूज्यन्ते स्वात्मनो गुणे, आफ्नो गुणले उनीहरू पूजन हुन्छन्। हामीले पिपललाई किन पूजन गर्छौँ? पिपलको गुण सम्झेर पूजन गर्छौँ। तुलसीलाई किन पूजन गर्छौँ त भन्दा तुलसीमा तुलसीको गुणहरू छन्, त्यसकारण पूजन गर्छौँ। ती गण्डकीका किनारमा पाइने शालिग्रामलाई किन पूजा गर्छौँ त भन्दा शालिग्राममा शालिग्रामीय भगवान नारायणका गुण छन्, तसर्थ पूजा गर्छौँ। जसमा जस्तो जस्तो गुण छ त्यस्तै त्यस्तै हिसाबले पूजिन्छन्। सबै मूर्तिमन्त छन्, सबैको स्वरूप छ भनेर भन्दै हुनुहुन्छ। तसर्थ हे युधिष्ठिर, हे पाण्डव, सबै मूर्तिमन्त छन्। सकला लोका असायम जुगुप्सितम। त्यही समय कुरा हो, सबै मूर्तिमन्त भएर पुजिरहेका थिए। सूर्य संक्रान्तिले रहित भएको, सूर्य जब राशि परिवर्तन गर्दछ त्यतिखेर सूर्य राशि परिवर्तन गरिसकेपछि अर्को महिना सुरु हुन्छ। वैशाखमा सूर्य आउनुभयो भने मेष राशिमा प्रवेश गर्नुहुन्छ, फेरि वैशाख सुरु हुन्छ। जेठमा वृष राशिमा प्रवेश गर्नुहुन्छ, जेठ महिना सुरु हुन्छ। तर यो मलमासमा सूर्य प्रवेश गर्नुहुन्न, किनभने अब यो सूर्य प्रवेश नगर्दै सुरु हुन्छ। सूर्य प्रवेश गरिसके भन्दा पछि बिचमै सकिन्छ, यसमा सूर्यको हुँदैन। यो चन्द्रमास अनुसार चल्दछ, चन्द्र महिना हिसाबले चल्दछ। तसर्थ सबैले भन्दछन् कि यो सूर्य मासले नछोइएको यो एकदमै अशुद्ध छ। अस्पृश्यो मलरूपात्वात् शुभे कर्मणि गर्हित। यो बीचमा उत्पन्न भयो मलमास कुनै समय। सबैले यो मल भनेको आफै सुन्नुहोस्, मल भनेको फोहोर, अस्पृश्य छुन लायक नरहेको, छोएपछि धुन पर्ने, नुहाउनु पर्ने के अशुद्ध कुरामा हात हालियो भने धोई पखाली गरेर शुद्ध हुनुपर्छ भनिन्छ नि। त्यस्तै यो मास नै अशुद्ध हो भनेर सबैले भन्न थाले। सुते तद्वचनं लोकात् निरुद्धि अगोहत प्रवह। यस्तो वचन निन्दा सुनेर त्यो बिचारो मलमास दुःखान्विता दुखी भयो, त्यो महिना दुखी भयो र चिन्ताग्रस्तैक मानस, मनमा एकदमै चिन्तित भएर हृदय न सविद्यता, हृदय एकदम दुखी बनाएर चिन्तित बनाएर अब कहाँ जाने हो, म कसको शरणमा जाउँ, के गरौँ कसो गरौँ भन्दा यदि कसैको छ कोही छैन भने भगवानले भन्नुभएको छ हैन, सम्पूर्ण संसारको सम्पूर्ण त्यागेर हैन मेरो शरणमा जो आउँछ मैले त्यसलाई शरण ग्रहण गर्छु। सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज। हे बाबु, सम्पूर्णलाई त्यागेर यो संसारलाई छोडेर मेरो शरणमा आऊ, मैले तिम्रो कल्याण गर्छु भनेर भगवानले गीतामा भन्नुभएको छ। त्यस्तै प्रकारले उसले पनि सोध्छ, अब सम्पूर्ण संसारले मलाई त्यागे, यी संसारसँग बसेर मेरो कुनै गति हुनेवाला छैन, म भगवान श्रीहरिका श्री चरणमा जान्छु भनेर ऊ लाग्दछ। प्राप्तो वैकुण्ठ भवन यत्राहं वसनम अवसम नरः। म त्यो संसारदेखि विलग भएको वैकुण्ठ धाममा बस्दछु, त्यहीँ त्यो मलमास जाँदछ, त्यो भगवानसँग शरण ग्रहण गर्छु भनेर जान्छ। अमूल्यम रत्न रचितम हेम सिंहासनोस्थितम। भगवान कस्तो सिंहासनमा बस्नुहुन्छ भने अमूल्य रत्न, यो संसारमा नपाइने रत्न जडित त्यस्तो सिंहासनमा आसनमा बस्नुहुन्छ। त्यहाँ देखेर तदानीम मानसम दृष्ट्वा दण्डवत प्रतिमो भुवि पतितो भुवि। त्यो मलमास मलाई देखेर जमिनमा नतमस्तक भएर मलाई दण्डवत गर्दछ र प्राञ्जली प्रयतो भूत्वा मुञ्चन अश्रुणी नेत्रतः, जमिनमा ढोक्दछ, आँखाभरि आँसु लिन्छ, किनभने संसारले सबैले त्यागेका हुन्छन्। र गदगया सौम्यम बभासे धैर्यमुद्वहन। र गदगद बोल्दाखेरि कतिखेर कण्ठ भरियो भने मान्छे दुःखले भरियो भने बोल्दाखेरि बोली पनि रोकेर आउँछ हैन, त्यस्तै गदगद भएर उसले वचन निकाल्दछ। यस्तो प्रकारले सोध्दै थियो। यही समयमा नारदजी भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ भगवान नरलाई, हे प्रभु, विष्णुको त्यो श्रीहरिको त्यो मुक्त त्यो ठाउँ वैकुण्ठमा पाएर विगता कुण्ठा, जहाँ कुण्ठा लोभ क्रोध मोह मद मात्सर्य ईर्ष्या रोग डाहा आदि केही पनि रहन, त्यस्तो वैकुण्ठमा प्राप्त भएर शरणामृतम किं बवासे धीमासः, अधिक मास त्यो मलमासले के प्रश्न गरे त प्रभु, बताइबक्सियोस् भनेर जब नारदजीले प्रश्न गर्नुहुन्छ, यो प्रश्नको उत्तर भोलिको चौथौं सत्रमा, चौथो दिनको कथामा लुकेको छ, रहेको छ। हामीले भोलिको कथामा यो चौथौं अध्यायमा कस्तो प्रश्न गर्यो र के उत्तर दिनुभयो भगवानले, कस्तो आशीर्वाद दिनुभयो भनेर कथा श्रवण गर्नेछौँ। बोलिए भक्तवत्सल भगवान की जय होस्, पुरुषोत्तम मास की जय होस्। ओम उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवना लीन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणाः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसे कुसुमो समेयकान्ते यमुनाकुलकदम्बमूलवर्ते नवगोपवधुविलासशाले वनमाले वितनोतु मङ्गलं नः। श्री कृष्णचन्द्र प्रभुको जय होस्, श्री पुरुषोत्तम मास महात्म्यको जय होस्। राधे राधे।